गुन्डागर्दी शैलीमा के हो यस्तो तरिका?
यो त डिस्टर्ब पनि भयो नि।
पढ्न पाइँदैन मान्छेले।
तपाईँ मन्त्री कहाँ जाने, तपाईँ प्रधानमन्त्री कहाँ जाने, सम्बन्धित निकायमा नआउने, अनि त्यही हो।
मन्त्री यस मैले जाने ठाउँ त्यही हो त हजुर।
यो संस्थाले हामीले यो हाम्रो पैसा तिरेन नि। अहिले डिबेट नगर्नुहोस् न, अहिले हाम्रो डिबेट न अरू ठाउँमा जानुहोस्। आज भने हो तपाईँले नटेरेर हेपेर नगरे हो।
यो भाडा असुली भएको हो होइन भने हामीहरूसँग म्याटरै भएन नि, त्यो म्याटर भएन नि।
पढिरहेको मान्छे हामीले भाडा तिर्दिने हो र? हामीले त पढ्ने हो, पाठक हो।
सुन्नु न, यो
जसको छ त्योसँग एग्रिमेन्ट गरेर कहाँ नजाने, अनि तपाईँ शक्ति केन्द्र धाउने हिँड्ने, त्यो हुँदैन।
शक्ति केन्द्र ढाको होइन, श्रद्धा श्रेष्ठलाई मैले हो हेर्न भिजिट गर्न आउनुभएको थियो त, भिजिट गर्न आउनुभएको थियो त हो।
होइन, कसले भन्यो संस्थाको त्यो कुरा? न श्रद्धा श्रेष्ठ आफै आएकी थिइन्, यहीँ आएकी थिइन् त, त्यो होइन नि, आफै आएको थिइन्, मै थिएँ उहाँसँग।
यो कुनै नाफा र कुनै होइन
यो भाषण नगर्नुहोस् त, छोडिदिनुहोस् लोक। तपाईँलाई 10 चोटि चिठी लेखेको पत्रिकामा दिएको वास्ता गर्न त नगरेपछि बाध्यात्मक हाम्रो रहर हो हाम्रो यो चाहिँ।
होइन, हामीले गरेर हामी
तपाईँ यो कुरा नगर्नुहोस्।
हजुरले पनि धम्क्याउने काम नगर्नु होला।
तपाईँले सुन्नुहोस् न, यो कुरा होइन धम्काउने, तपाईँले सुन्नुहोस् न, त्यो भाषण नगर्नुहोस् त।
यो लोकतन्त्र हो, सबैले उत्तिकै अधिकार होइन होइन होइन
लोकतन्त्र सबै लोकतन्त्र हाम्रो लागि पनि हो, तपाईँको लागि मात्रै होइन नि।
होइन सब ल
प्लस तपाईँले सुन्नुहोस्, तपाईँ झुट बोल्नुहुन्छ। तपाईँले कतिवटा पत्र लेखेको भन्नुहोस् त, तपाईँले तीनवटा पत्र लेखेको त्यहाँ छ।
होइन होइन ल होइन।
हामी यो पत्रिकामा सार्वजनिक सूचना गरे होइन, जसको जग्गा छ नआउने, अनि मन्त्री कहाँ जाने, सिंहदरबारमा जाने, प्रधानमन्त्री कहाँ जाने, अनि यसरी चाहिँ पैसा नतिर्ने।
ए बाबा आज सुन्नुहोस् न, तपाईँलाई मैले भनेको होइन, हजुर होइन होइन सधैँ होइन। हामीले छलफल पत्र आएपछि हामीले मन्त्रीज्यूलेसँग गएर कुराकानी गऱ्यौँ, संवाद गऱ्यौँ। एग्रिमेन्ट छँदै छैन,
मन्त्री र प्रधानमन्त्री
ल सुन्नुहोस्,
हजुर
नआउनुपर्ने हो यहाँ।
एउटा सुन्नु, अहिले सुन्नुहोस् तपाईँले एकछिन सुन्नुहोस्।
एग्रिमेन्ट छैन, एग्रिमेन्ट छैन, एग्रिमेन्ट छैन।
अहिले विद्यार्थीहरू पढ्दैछ, 1 करोड चाहिँ कति हो रे हामीलाई?
हजुर बढी छ, बढी छ।
करोडौँ पैसा नतिर्नु भएको के हो?
1 करोड भन्दा बढी पैसा हो।
राज्यलाई मेरो यो व्यक्तिगत लागि प्रयोग गरेको छ।
जसको भए पनि तपाईँहरू खाली गराउनुहोस् न।
हेर्नुहोस्, यो विषय कस्तो भने सुन्नुहोस् है, यो समाज कल्याण परिषदले पनि 2060 सालदेखि हामी यहाँ निर्बाध रूपमा बसिरहेका छौँ। 2060 सालमा हामीलाई अहिले जनता सुन्नुहोस् न, होइन होइन होइन, मैले
त सुन्नु त, यो 4 महिना सुन्नु, 4 महिना म आएको भयो, एकचोटि पनि आउनुभयो तपाईँले भन्नु, हामी त भन्यौँ नि, कहिले आउनुभयो मसँग आउनुभयो तपाईँ? भन्नुहोस् त, आउनुभयो?
मन्त्रीज्यूसँग ठिक छ होइन, मैले मन्त्रीज्यूलाई लगेर दर्ता गरेको सबै कागजहरू छ।
अनि एग्रिमेन्ट गरेका पैसा तपाईँले ठिक छ अरे जति थियो त्यो तपाईँले तिर्न चाहिँ म यो तिर्छु, यो बाँकी मलाई कन्सेसन गरिदिनुहोस्, व्यवस्था गर्नुभयो।
हामी हजुर हजुर हामीले भनेकै
तपाईँ जानुपर्ने समाज कल्याण परिषदमा हो कि जाने प्रधानमन्त्री कहाँ हो? तपाईँले सौन्दर्यीकरण बढाउनु पर्यो नि, काठमाडौँकै सौन्दर्य बढाउने हो नि यो ठाउँ, तर सबभन्दा कबारी ठाउँ अहिले भएको छ यो।
अनि सर यो आजकै दिनमा
आज हामी तयार भयौँ, आज हामीले लगायौँ। अब हिजोको कुरा बिर्सिनुहोस्, आजबाट सुरु गर्नु। अघि भनेको थियो निकालेन, ल सम्पर्क गर्नु होला। ल
चाहिनेले पैसा तिर्नु पर्यो, भाडा तिर्नु।
होइन, त्यो हुँदैन नि, अहिले निस्किदिनुहोस् क्या तपाईँहरू, पछि चाहिँ अहिले नगर्नुहोस्, हामीले सबै इन्फर्म गरेको छौँ, निस्किदिनुहोस् कै।
तपाईँहरू के हो यो विद्यार्थी पढ्न बसिरहेको
होइन, पैसा तिर्छ 7 दिनपछि फेरि खुल्छ नि, पैसा तिर्छ 7 दिनपछि फेरि खुल्छ, अहिले निस्किदिनुहोस् है।
अफिस टाइम पछि बन्द गर्नु न।
त्यो अफिस टाइमपछि बन्द हुँदैन नि यो डिस्कस नगर्नु, तपाईँहरू निस्किनुहोस् क्या। त्यो
हजुरले क्यामेरा निस्किँदैन,
ठिक छ, देखाउने कुरा होइन नि, तपाईँले देखाउन आएको होइन नि, तपाईँले देखाउन आएको।
कसलाई देखाउन आउनु भएको तपाईँहरू?
यो संस्थाले हामीले यो हाम्रो पैसा तिरेन नि, अहिले डिबेट नगर्नुहोस् न, अहिले हाम्रो डिबेट न अरू ठाउँमा जानुहोस्।
जानु जानु तपाईँहरू जानुहोस्,
होइन, त्यो हुँदैन नि। ल हामी चाहिँ सुरक्षाका साथीहरू कहाँ हुनुहुन्छ?
पढ्ने मान्छे
होइन, त्यो हाम्रो
सरकारको होला नि त।
ल।
तपाईँहरू कर्मचारी हो भने के हो तपाईँहरूको यो तरिका? पुरै आएर गुन्डागर्दी शैलीमा विद्यार्थीहरूलाई घर जाऊ भन्न मिल्छ? संविधानमा विद्यार्थीले पढ्न पाउने अधिकार लेखाएको छ। अनि कस्तो राइट हो? सरकारी कर्मचारी भएपछि त सरकारी समयपछि जानुहोस्, तपाईँको बाध्यता होला, केही कुरा होला होइन, त्यो कुरा त्यतिखेर गर्नु पऱ्यो नि त। पढिरहेको बेला आएर भटाभट त गर्न मिल्दैन सर। जानुहोस् तपाईँहरू, जानुहोस्, हामी जाँदैनौँ यहाँबाट। पुलिस ल्याउने हो कि के ल्याउने हो ल्याउनुहोस्। विद्यार्थीले पढ्न पाउने अधिकार हुँदैन, सीमा हुन्छ नि तपाईँको। पढ्न बसिरहेको छ, घर आउनु भएको छ, पुरै गुन्डागर्दी शैलीमा के हो यस्तो तरिका?
यो त डिस्टर्ब पनि भयो नि।
पढ्न पाइँदैन मान्छेले।
तपाईँको हाम्रो आज कि भोलि इक्जाम चलिरहेको छ, यो कुरा
इक्जाम छ हाम्रो, जानुहोस् तपाईँहरू जानुहोस्। अफिस टाइम पछि के के गर्ने हो गर्नुहोस्।
तपाईँलाई आएर त हुनुमै एउटा हुन्छ नि।
जे मन लाग्यो त्यही चल्छ यहाँ।
त्यो पनि अलि राम्रोसँग भद्र भलाद्मी पाराले भने पनि त होला नि सर।
तपाईँहरू जानुहोस् अफिस टाइम पछि तपाईँहरू कुरा के हो, गभर्मेन्टको कुरा गर्नुहोस्। तपाईँहरूले आएर यसरी यहाँ हामीलाई निकाल्न मिल्दैन।
तर्सिने गरेर आउनुहुन्छ हजुरहरू एकैचोटि।
भोलि इक्जाम छ हाम्रो, पर्सि इक्जाम छ, पढ्न बसेका विद्यार्थी यस्तो गर्न पाइन्छ? जानुहोस् जानुहोस् तपाईँहरू, हामीलाई डिस्टर्ब नगर्नुहोस्। कहाँबाट आउनुभयो त्यहीँ कुरा गर्नुहोस्।
त्यो भने यो दादागिरीको तालमा आयो के पारा हो?
अफिस टाइम पछि गर्नुहोस् तपाईँहरू, मान्छौँ हामी। अहिले पढिरहेको बेला आएर तपाईँहरू झ्याप झ्याप मान्छेलाई उठ भनेर भन्न मिल्छ?
झ्याप्प आउँदा त हामीहरू पनि तर्सिन्छ नि त, के भयो भन्ने हुन्छ हामीलाई।
त्यही त गरेर एकजना मान्छे आउने हुन्छ के हुन्छ यार।
ढुकढुक ढुकढुक भयो कि हामीलाई
हामी पढिरहेको छौँ गरेर मान्छे एकैचोटि यसरी आउने होइन नि त। सरकारको गर्नु पर्यो त कसले गर्ने हो?
त्यो भाडा असुली भएको हो होइन भने हामीहरूसँग म्याटरै भएन नि,
पढिरहेको मान्छे हामीले भाडा तिर्दिने हो र?
होइन, त्यो तपाईँहरूभन्दा पनि
हामीले त पढ्ने हो,
त्यो म्याटर
आफ्नो
पाठक हो
भएन नि।
व्यवस्थापकसँग गर्नुपर्ने कुरा हो होइन।
हामी त, हो नि त।
व्यवस्थापकले तपाईँलाई यसो क्या कुरो के हो भने यो सबै प्रक्रिया पुरा गरेको थियो। आज एकैछिन मेरो कुरा सुन्नु, आजको दिनमा तपाईँले यहाँभित्र छिर्नुभन्दा पहिला यो व्यवस्थापकले के भन्नु पर्थ्यो भने आज यस्तो यस्तो हुनसक्छ, तपाईँहरू यसमा नछिर्नुहोस् भनिदिएको भए तपाईँहरूलाई सहज पनि हुनसक्थ्यो होइन। हामीले एकदम नोटिस गरेका छौँ।
कहाँ आएको, कहाँ के हो?
समाज कल्याण परिषदले पत्रिकाहरू,
तपाईँहरू कहाँबाट आउनुभयो? यो कहाँ समाज सरकारी हो कि के हो? हामीलाई के थाहै छैन, झ्याप्प आउनुभयो भित्र।
यो समाज कल्याण परिषदको अन्तर्गत पर्छ। समाज कल्याण परिषदले यसले भाडा तिर्नुपर्ने हो। विगत धेरैदेखि यसले लगभग धेरै पैसा तिर्न बाँकी छ। राष्ट्रिय दैनिक पत्रिकादेखि लिएर सबै ठाउँमा चाहिँ
यसको लागि त मन्त्रालय होला त, शिक्षा मन्त्रालय होला, माथि यहाँ अफिस सरसँग, हाकिम सरसँग कुरा गर्नु।
यस्तो क्या सबैसँग कुरा गरेर तपाईँहरूलाई उठाउने भन्दा
हामी विद्यार्थीले पाठकलाई उठाएर समाधान हो र तपाईँहरूको? होइन नि त। तपाईँहरूको कस्तो शैली हो यार, देशमा यत्रो संविधान छ, ऊ छ, झ्यापझ्याप उठाएर थाहै छैन हामी पढिरहनु।
त्यो व्यवस्थापकले गर्नुपर्ने कुरा थियो, तपाईँहरूलाई जानकारी गर्नु।
त्यो हामीलाई लागेको भएन
पढ्न आएको त तपाईँले आज भने हो र भन्नुहोस् त, यो चाहिँ के अरे गरेर पढाएर विद्यार्थी राखेर आज भने हो र तपाईँले नटेरेर हेपेर न गरे हो।
होइन, हेप्ने त अब के हो र, मैले अब मेरो व्यक्तिगत प्रयोजनका लागि प्रयोग गरेको छ।
अनि जसको भए पनि तपाईँहरू खाली गराउनुहोस् न।
हेर्नुहोस्, यो विषय कस्तो भने सुन्नुहोस् है, यो समाज कल्याण परिषदले पनि 2060 सालदेखि हामी यहाँ निर्बाध रूपमा बसिरहेका छौँ। 2060 सालमा हामीलाई 75% डिस्काउन्ट दिएर समाज कल्याणले यो लाइब्रेरीको स्थापना भएर अगाडि लगेको हो। समाज कल्याण परिषदले एकतर्फी रूपमा भाडा बढाएको पछि जानकारी गराएर यो चाहिँ बेरुजी देखाएको छ। अहिले जनता सुन्नुहोस् न, होइन होइन होइन, मैले मैले मन्त्रीज्यूसँग मैले कुराकानी गरेको छु।
त सुन्नु त, यो 4 महिना सुन्नु, 4 महिना म आएको भयो, एकचोटि पनि आउनुभयो तपाईँले भन्नु? हामी त भन्यौँ नि, कहिले आउनुभयो मसँग आउनुभयो तपाईँ? होइन, मन्त्रीसँगको कुरा होइन नि, त्यो समाज कल्याण परिषदमा कुन मन्त्रीसँग कुरा गर्नुभयो, के गर्नुभयो, होइन कहाँ गर्नुभयो त्यो कुरा।
अब कुन निकायसँग कुराकानी गर्ने त?
म आएको 4 महिना समाज कल्याण परिषदको सदस्य सचिवको हैसियतले म 4 महिना भएको, 4 महिनामा एक दिन पनि आउनुभयो तपाईँहरूले?
हजुर हजुर हजुर, ठिक छ।
भन्नुहोस् त, आउनुभयो?
होइन, मैले मन्त्रीज्यूलाई लगेर दर्ता गरेको सबै कागजहरू छ।
अनि एग्रिमेन्ट गरेका पैसा तपाईँले ठिक छ अरे जति थियो त्यो तपाईँले तिर्न चाहिँ म यो तिर्छु, यो बाँकी मलाई कन्सेसन गरिदिनुहोस्, कहाँ गर्नु?
हामी हजुर हजुर हामीले भनेकै छौँ त, भनेकै छौँ त।
कहिले? मैले त 4 महिना भइसक्यो आएको, हिजोको कुरा छोडिदिनु न, 4 महिना भइसक्यो आएको, तपाईँले गर्नुभयो कसले भन्यो त?
होइन, मन्त्रीज्यूलाई हामीले पेस गरेको छौँ। होइन, 4 महिना होइन, यो 2 महिनाको अवधिमा मैले गरेको छु।
होइन, त्यो यसमा यो डिस्कस कुन मन्त्रीलाई कुन कहाँ भन्नुभयो, कसलाई भन्नुभयो?
यो 2 महिनाको अवधिमा मैले गरेको छु। श्रद्धा श्रेष्ठलाई मैले हो, होइन, भिजिट गर्न आउनुभएको थियो त, भिजिट गर्न आउनुभएको थियो त, हो हुनुहुन्थ्यो त।
संस्थाको त्यो कुरा न, श्रद्धा श्रेष्ठ आफै आएकी थिइन्, यहाँ यहीँ आएकी थिइन् त, त्यो होइन नि, आफै आएको थिइन्, मै थिएँ उहाँसँग। न गएका मन्त्रीको कुरा नगर्नु न, उहाँ त मसँग आफै आएको नि त्यति।
होइन, बिल्कुल। अहिले ल नयाँ मन्त्री नयाँ म्यानेजमेन्ट आएर तपाईँले कहिले हामीलाई जानकारी गर।
तर सुन्नु, तपाईँले सुन्नुहोस्, तपाईँले कसले कोसँग यो सम्पत्ति कसको हो?
हेर्नुहोस् है, सम्पूर्ण मिडियाका साथीहरूलाई म के भन्न चाहन्छु भने 3 महिना अगाडि उहाँहरूले हामीलाई नोटिस पठाउनु भएको थियो, यसो एउटा चिठी पठाउनु भएको थियो।
यसरी हुँदैन नि।
आज विद्यार्थीहरू पढिरहेको विद्यार्थीको अधिकार हेर्नुहोस्, यो लोकतन्त्र सबैका लागि बराबर हो।
3 महिना पठाएको कतिचोटि? ए तपाईँसँग लु त, तपाईँसँग ल्याउ त, कहाँ छ, कहाँ हाम्रो यो भाषण नगर्नुहोस् त, छोडिदिनुहोस् लोक।
यो कुनै नाफा र कुनै होइन होइन
तपाईँलाई 10 चोटि चिठी लेखेको पत्रिकामा दिएको वास्ता गर्न त नगरेपछि बाध्यात्मक हाम्रो रहर हो हाम्रो यो चाहिँ।
होइन, हामीले गरेर हामी
तपाईँ यो कुरा नगर्नुहोस्, तपाईँले शक्तिकारमा म बन्द गरिदिनु, त्यो कुरा नगर्नुहोस्।
होइन होइन, हजुरले पनि धम्क्याउने काम नगरौँ होला।
तपाईँले सुन्नुहोस् न, यो कुरा होइन धम्काउने तपाईँले सुन्नुहोस् न, त्यो भाषण नगर्नुहोस्।
यो लोकतन्त्र हो, सबैले उत्तिकै अधिकार होइन होइन होइन
त्यो लोकतन्त्र सबैलाई, लोकतन्त्र हाम्रो लागि पनि हो, तपाईँको लागि मात्रै होइन नि, सबैको लागि लोकतन्त्र हो नि।
होइन, सबैको लागि हो। त्यही जनताका छोराछोरी पढेका छन्, जनताका छोराछोरी पढेका छौँ।
अनि जनताको करोडौँ पैसा तपाईँले यहाँबाट लिने अनि नतिर्ने लोकतन्त्र, यो पनि जनताकै सम्पत्ति हो, जनताकै सम्पत्ति हो नि, होइन?
होइन,
त्यो डिस्कसन नगर्नु।
75% डिस्काउन्टमा लिएर गरेका छन्। त्यस कारणले आज म विद्यार्थी साथीहरूलाई पनि भन्छु, पढ्ने पाठकहरूलाई, हामीले कुनै अहिले नोटिस आज हिजो आज कुनै नोटिस आएको छैन।
75 तपाईँले त्यो कुरा गर्नुहुन्छ, तपाईँले नोटिस आएको छैन। ल हाम्रो साथीले कहिले कहिले चिठी लेखेको कहाँ छ कोही खगराजी?
ल ल हजुर, के विद्यार्थीलाई के गर्नु पर्यो?
पहिले गरिसकेको छ सर, पहिले
होइन, कहिले कहिले हामीले भन्यौँ त तपाईँले झुटो बोल्नुहुन्छ होइन?
ए विद्यार्थीलाई पहिले के गर्नु पर्यो?
होइन, ल भन्नु त,
जिम्मेवारी हो, जिम्मेवारी हो, जिम्मेवारी हो, तर एउटा विधि र प्रक्रिया।
तर छ स्वीकार गर्नु नि, मैले गल्ती गरेको छु।
के भयो अरे ल साथीहरूको प्रश्न छन्, सोधौँ, एक एक गरी सोधौँ ल।
तपाईँले सुन्नु, तपाईँ झुट बोल्नुहुन्छ। तपाईँले कतिवटा पत्र लेखेको भन्नुहोस् त, तपाईँले 3वटा पत्र लेखेको त्यहाँ छ।
होइन होइन ल होइन, ए बाबा आज सुन्नुहोस् न, तपाईँलाई मैले भनेको अहिले विद्यार्थी निकाल्न हिजो आज हामी आउँदैछौँ भनेर जानकारी गराउनु भयो।
हामी यो पत्रिकामा सार्वजनिक सूचना गरे होइन, तपाईँ सूचना दिएको होइन, यहाँ नोटिस दिएको गोर्खापत्रमा तपाईँले जानकारी यसको बन्दको जिम्मेवार तपाईँ स्वयं हुनुहुन्छ भनेर भने होइन।
सूचना ए बाबा सूचना ए बाबा स्वयं त ए।
तपाईँलाई इन्डिभिजुअल भन्न आउने, इन्डिभिजुअल पत्र दियो कि दिएन? 3वटा पत्र तपाईँले लेखेको, म आइसकेपछि तेस्रो पत्र लेखेँ, चौथो पत्र तपाईँको गोर्खापत्रमा हामी सार्वजनिक सूचना दिएपछि पनि तपाईँले अटेर गर्ने। एकचोटि पनि समाज कल्याण परिषदका सदस्य सचिव कहाँ आएर मैले 4वटा पत्र लेखेँ, गोर्खापत्रमा दिएँ, एकचोटि पनि आउनु हो त्यहाँ?
मन्त्री कहाँ जाने, तपाईँ प्रधानमन्त्री कहाँ जाने, सम्बन्धित निकायमा नआउने, अनि त्यही हो मन्त्री
मन्त्री यस मैले जाने ठाउँ त्यही हो त हजुर,
त्यही होइन,
कसको हो यो?
त्यही हो त, त्यही हो त।
तपाईँ आउने परिषदमा हो,
जसको जिम्मामा कहाँ समाज कल्याण परिषद आउनु पर्दैन?
मैले सुन्नुहोस् न, श्रद्धा श्रेष्ठ आएर पनि सुन्नु न हो, तपाईँ पनि आउनुभएको थियो नि त
श्रद्धा श्रेष्ठको कुरा छोडिदिनु, श्रद्धा श्रेष्ठ आफै आएकी थिइन्, गएका मन्त्री होइन। आज पनि सुन्न तपाईँले
उहाँले के भन्नु, पैसा नतिर्नु भन्नुभयो?
हजुर।
उहाँले चाहिँ सदस्य आएर पैसा
उहाँले भन्नुभयो पैसा
होइन होइन,
नतिर्नु भन्नु,
नतिर्नको लागि
होइन युटिलाइज
यसलाई युटिलाइज भएको छ समाजको लागि, होइन
युटिलाइज भन्नु तपाईँको जिम्मेवारी हो कि होइन? पैसा तिर्ने
होइन
छलफलमा पनि आउनु भएको छैन।
जिम्मेवारी हो कि होइन मेरो
अटेर गर्ने, छलफलमा पनि नआउने, अटेर गर्ने होइन, त्यो सूचना सुन्नु सुन्नु, त्यो तपाईँ नगर्नुहोस् कुरा।
होइन। छलफलमा बोलाउनु भयो तपाईँहरूले, हामी सुन्नुहोस्, छलफल संवादको लागि सधैँ तयारी छौँ
सर तपाईँ यता सुन्नु न, पुरानो मन्त्रीको आदेशमा बस्नुभयो, अब नयाँ मन्त्रीको आदेशमा छोड्ने
तपाईँले चिठी सुन्नुहोस्
बिल्कुल।
कि नछोड्ने, पैसा
त, सुन्नुहोस्
होइन होइन, नयाँ मन्त्रीले बोलाउनु पर्छ, हामी
तिर्ने कि नतिर्ने?
सुन्नु सुन्नु, ए सुन्नुहोस् त, उहाँले पत्र लेखेको, उहाँले चाहिँ हामीले पटक पटक पत्र लेख्यौँ, पटक पटक पत्र लेख्यौँ, त्यसपछि गोर्खापत्रमा दियौँ।
छलफल गर्छौँ अनि हामी छोड्नु पऱ्यो कि जे हुन्छ हामी त्यो प्रक्रियामा जान्छौँ हजुर। होइन होइन, पुरानो मन्त्रीको कुरा होइन, अहिले नयाँ मन्त्रीले हामीलाई बोलाउनु भएको छैन, हामी जान्छौँ, हामी भोलि बोलाउनुहुन्छ हजुर।
जान्छु तपाईँ समाज कल्याण परिषदमा नआउने, जसको जग्गा छ नआउने, अनि मन्त्री कहाँ जाने, सिंहदरबारमा जाने, प्रधानमन्त्री कहाँ जाने, अनि यसरी चाहिँ पैसा नतिर्ने
होइन हजुर, होइन होइन, सधैँ होइन, हामीले छलफल पत्र आएपछि हामीले मन्त्रीज्यूलेसँग गएर कुराकानी गऱ्यौँ, संवाद गऱ्यौँ होइन। फेरि अब नयाँ मन्त्री आउनुपर्छ, हामीले संवाद गर्नको लागि अवसर पाएका छैनौँ, हामीले
होइन। आज राज्य
ए सर, यो राज्यलाई
त्यो पत्र
आएको छ, ल आज राज्य
तिर्ने पैसा तिर्दिएको भए
होइन।
आएको छ, लगाउन आएको छ,
यो सबै हुन्थ्यो त?
राज्य आएको छ, welcome छ, राज्य आएको छ, welcome छ हजुर।
ल ठिक छ, ल ठिक छ, त्यो कुरा नगर्नुहोस्।
त्यसमा राज्यलाई कुनै हाम्रो होइन।
तपाईँले भन्नुभयो मलाई जानकारी नै छैन।
सुन्नु न,
तपाईँले 3वटा पत्र म आइसकेँ, 4 महिनाको दरमियानमा 3वटा पत्र तपाईँले लेख्यो, चौथो गोर्खापत्रमा सूचना दियो, ल ठिक छ, त्यो कुरा त नसुनाउनुहोस्।
सुन्नु न, ए सदस्यज्यू हजुर, बिल्कुलै तपाईँ आउनुभयो welcome छ, तपाईँ आउनुभयो welcome छ होइन, बिल्कुल ठिक छ,
तपाईँले आफूलाई चाहिँ भित्र राखेर अहिले ताला लगाउनुहोस्। तपाईँले व्यवस्था गर्नुभयो, तपाईँ जानुपर्ने समाज कल्याण परिषदमा हो कि जाने प्रधानमन्त्री कहाँ हो तपाईँले?
ठिक छ।
अनि जसको छ त्योसँग एग्रिमेन्ट गरेर कहाँ नजाने, अनि तपाईँ शक्ति केन्द्र धाउने हिँड्ने, त्यो हुँदैन
त्यो सुन्नु न, यो शक्ति केन्द्र धाएको होइन, विभागीय मन्त्रालय जुन हो त्यसैमा गएको हो।
होइन। विभागीय मन्त्रालय, तपाईँ समाज कल्याण परिषदमा पहिलो ठाउँ त तपाईँ समाज कल्याण परिषद थियो नि, त्यो समाज कल्याण परिषदले तपाईँका कुरा सुनेन, जेन्युन कुरा हो त हामी हेर्थ्यौँ नि।
ठिक छ, समाज हजुर,
त्यहाँबाट तपाईँ त्यो चित्त बुझेन भने मन्त्री कहाँ जाने, मन्त्रीसँग चित्त बुझेन प्रधानमन्त्री कहाँ जाने, कि प्रधानमन्त्री राष्ट्रपति कहाँ जाने, जसको जग्गा छ त्यसले वास्तै नगर्ने होइन।
होइन होइन होइन,
यस्तो पनि हुन्छ त
मन्त्री कहाँ गएर
होइन। आज करोडौँ करोड रुपियाँ छ नि, अनि तपाईँलाई छोड्ने एउटा चाहिँ गरिबलाई समात्ने त्यो हुँदैन।
ठिक छ, सुन्नु न, होइन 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 होइन,
सर उहाँले तिर्नुपर्ने कति छ, नतिरे कति भयो?
1 करोड चाहिँ कति हो रे हामीलाई?
बढी छ, बढी छ।
करोडौँ पैसा नतिर्नु भएको के हो?
1 करोड भन्दा बढी पैसा हो कि?
होइन, राज्यलाई मेरो यो व्यक्तिगत निजी प्रयोजनका लागि प्रयोग गरिएको छैन।
1 करोड लाख रुपियाँ होइन, बिजी पनि होइन तपाईँ।
तपाईँले पुरानो मन्त्रीको कुरा गरिरहँदाखेरि यहाँ सुन्नु न सर,
यो सुन्नु न, यो सर्वजनहिताय, यो जनताको हित र कल्याणको लागि हामीले पुस्तकालय, सार्वजनिक पुस्तकालय हो, यो निजी पुस्तकालय पनि होइन।
होइन, कारबाही त हामीले असुल्छौँ नि, त्यो हाम्रो सामान्य हुन्छ सबै।
तपाईँले पुरानो मन्त्रीको कुरा गरिरहँदाखेरि पुरानो मन्त्रीको आडमा तपाईँले भाडा नतिर्नु भएको,
सुन्नुहोस् न, होइन पुरानो मन्त्रीको मैले सुन्नु न, आडमा, होइन मित्र त्यस्तो होइन, मैले आडमा होइन, हामीले रिक्वेस्ट गरेका थियौँ, पत्र आयो मन्त्रीज्यू, यो विषयमा के हो, हामीले साथ सहयोग पाउने कि नपाउने भनेर हामी गएको थियौँ, यति कुरा हो हाम्रो कुरा।
ए धेरै कुरै नसोधौँ सर, त्यो पैसा तिर्नुपर्ने हो कि नपर्ने हो
अब तपाईँ ताला लगाउन दिने कि नदिने भन्ने प्रश्न आयो।
होइन, हामी विधि र प्रक्रिया, हामी त्यो अब यो संस्थालाई हामी प्रक्रियागत हिसाबले यसको आय स्रोतको
त्यति बताइदिनु न। सर
जे भयो भयो नि,
गर्दै गर्दैछौँ हामी।
हामी धेरै धेरै लम्बा चढेमा नजाउँ, त्यो तपाईँहरूले तिर्नुपर्ने हो कि नतिर्नुपर्ने हो त्यो पैसा?
ल ल खोइ ताला लगाउनु।
होइन, हामीले विधि र प्रक्रियाको आधारमा हामी तिर्छौँ भनेकै छौँ।
तपाईँहरूले यसो सुन्नुहोस् है, अब सुन्नु
अनि कहिले तिर्ने त? यो त धेरै करोडौँ भइसकेछ।
अब होइन, करोडौँ हुन्छ होइन हजुर,
एग्रिमेन्ट किन नतिर्ने भए एग्रिमेन्ट किन गर्नुभएको छ? यत्रो वर्ष किन नतिर्नु भयो? एग्रिमेन्ट किन गर्नुभयो?
मन्त्री र प्रधानमन्त्री नै आउनुपर्ने हो,
होइन एग्रिमेन्ट भएको छैन, फेरि एग्रिमेन्ट गरेर नतिरेको भन्ने कुरा होइन है, एग्रिमेन्ट छँदै छैन,
मन्त्री र प्रधानमन्त्री नै आउनुपर्ने हो यहाँ।
ल सुन्नुहोस्, एउटा सुन्नुहोस्, अहिले सुन्नुहोस् तपाईँले
एग्रिमेन्ट छैन अरे नि सर, एग्रिमेन्ट छैन।
एग्रिमेन्ट छैन, एग्रिमेन्ट छैन हजुर हजुर, ठिक छ, ठिक छ, एकदम ठिक छ।
एकछिन सुन्नुहोस्। अहिले विद्यार्थीहरू पढ्दैछ है, विद्यार्थीहरूको संवेदनशीलतालाई हामीले हेऱ्यौँ। अहिले 5 बजे तपाईँ कतिखेर बेलामा खाली गराउनुहुन्छ, कति बजे बन्द हुन्छ ल भन्नुहोस् त?
यो 5 बजे बन्द हुन्छ।
5 बजे बन्द हुन्छ। 5 बजे हामी विद्यार्थीलाई डिस्टर्ब गरेनौँ, पढ्दै हुनुहुन्छ, उहाँले चाहिँ गर्नु 5 बजे हामी यसमा ताला लगाउँछौँ।
बिल्कुल बिल्कुल बिल्कुल, हुन्छ
तर
सर सुन्नु त,
हुन्छ हुन्छ,
है करोडौँ माने 2 करोड एराउन्ड सुन्नुहोस् एराउन्ड 3 करोड रुपियाँ, 2 करोड प्लस छ के, 2 करोड 99 लाख रुपियाँ तिर्न बाँकी छ।
करोडौँ पैसाहरू हिँडामिना भइरहेको छ यहाँ होइन? सुन्नु न, अब उहाँले चाहिँ अब दाबी मात्र लगाएर छोड्नुहुन्छ, के गर्नुहुन्छ?
अहिले के गर्नुभयो उहाँहरूले चाहिँ के अरे हामी ताला लगाएका हौँ, एकछिन हामीलाई विद्यार्थीलाई राख्न राख्नुभएको छ, विद्यार्थीलाई हामी डिस्टर्ब गर्न चाहँदैनौँ। उहाँहरू आउनुभएको छ, प्लान गरेर पढ्नुहुन्छ, राज्य पैसा असुल्छ। 5 बजेपछि तपाईँले तालामा छ, ल ल ल हुन्छ, ल ल ल त्यही भन्दैछौँ कि यो भृकुटीमण्डप भनेको काठमाडौँको सौन्दर्य बढाउने हो क्या।
बिल्कुल। होइन, विद्यार्थी गएपछि हजुरले लाउनुहोस्, अब के गर्नु यो तपाईँ।
त्यो यहाँ कस्तो समस्या छ भने 1600 व्यापारी यहाँ चाहिँ बसेको छ है, खुला बजार, कुन बेला कुन दुर्घटना हुन्छ राज्यले हेर्नु पर्यो, हामीले पनि हेर्नु पर्यो कि कति संवेदन। त्यसैले हामीले के गरेका छौँ भने अब व्यवस्थित कमसेकम काठमाडौँको सौन्दर्य बढाउनलाई भृकुटीमण्डपलाई सौन्दर्यीकरण गर्नु पर्यो। यो कबारी राख्ने होइन, यो अर्बौँको आम्दानी हुने ठाउँ हो नि। यो राज्यको राजस्व बढाउने कुरा पनि आउँछ। यसमा चाहिँ के अरे कस्तो छ भने अन्तर्राष्ट्रिय स्तरका सभा सम्मेलन केन्द्र बन्न सक्छ के हो। हाम्रो भारतमा चाहिँ त्यत्रो चाहिँ नजिक भारत छ, त्यहाँ गर्मी छ, अरू देशहरू पनि छन्। यो हामी त के अरे यो सभा सम्मेलनको केन्द्र बनाउन सक्छौँ कि यसको सौन्दर्यीकरण बढाउनु पर्यो नि, काठमाडौँकै सौन्दर्य बढाउने हो नि यो ठाउँ। तर सबभन्दा कबारी ठाउँ अहिले भएको छ यो
अनि सर, यो आजकै दिनमा मात्र तपाईँहरूले यो एजेन्डा किन उठाउँदैन? यो विगतको दिनमा यो कुराहरू गर्न होइन,
अब विगतको कुरा छोडिदिनुहोस् न, विगतको कुरा होइन,
तपाईँहरूको पनि यसमा गल्ती
छोड्ने कुरा होइन नि
यस
देखिन्छ सर।
सर।
होला होला हामी स्वीकार्छौँ नि, के सुन्नु न, अब केही कमी कमजोरी हाम्रो होला, त्यसलाई म स्वीकार्छु, तर जब जागो तब सबेरा भन्छ नि।
यत्रो वर्षसम्म एकैजना व्यक्तिले 2-2 करोडसम्म पैसा नदिँदासम्म तपाईँ कहाँ हेरेर बस्नु भएको थियो?
आज हामी तयार भयौँ, आज हामीले लगायौँ। अब हिजोको कुरा बिर्सिनुहोस्, आजबाट सुरु गरौँ।
उहाँले त्यहाँ हामीले।
जुन तपाईँले रिपोर्टर्स क्लबमा पहिला ताला लगाउनु भयो, त्यो ठाउँको सडक हेर्नु भएको छ?